हामी एन्टायर टिम एकदमै खुसी छौँ र सबैलाई मनैदेखि धन्यवाद। अनि अहिलेसम्मको साथ र मायाको लागि यही साथ र माया अझै आउँदो दिनहरूमा पनि पाइराख्नु।
एकदमै धेरै खुसी छौँ। यति बिहानको समयमा पनि हलमा यति धेरै भिड देख्दाखेरि हामी एकदमै खुसी भएर उहाँहरूलाई चियरअप गर्न आएको र यसरी नै उहाँहरूले के कस्तो लाग्यो रिभ्यूहरू हामी सुन्दैछौँ।
र सबैप्रति हामी जतिले हेर्नुभयो, प्रतिक्रियाहरू दिनुभयो, सबैप्रति एकदम कृतज्ञ पनि छौँ। म एकदम मेरुनाकै पर्खाइमा हो, फुलको पर्खाइमा हो।
राम्रो काम गर्यो भनेर दाईको मुखबाट त्यति सुन्नु नै मेरो लागि एक किसिमको सफलता होइन, एक किसिमको, अनि त्यतिमै मैले चाहिँ हक गरिसकेको थिएँ दाईलाई। राम्रो काम गर्यो भनेर दाईको मुखबाट त्यति सुन्नु नै मेरो लागि एक किसिमको सफलता होइन, एक किसिमको, अनि त्यतिमै मैले चाहिँ हक गरिसकेको थिएँ दाईलाई।
सो कस्तो प्रतिक्रिया पाउनुभयो गुलसनजी?
एकदमै राम्रो, सभ्य अनि भव्य, माया प्रेम, एकदमै उत्साहित छौँ र दर्शकहरू पनि एकदम उत्साहित हुनुहुन्छ। भान्जीहरू भनिदिनुहोस्।
त्यही हो, सबैजनालाई धन्यवाद भन्न चाहन्छु। यति धेरैजना आइदिनु भएको छ, टिकट बुकिङ्सहरू एकदमै राम्रो गइरहेको छ। हामी एन्टायर टिम एकदमै खुसी छौँ र सबैलाई मनैदेखि धन्यवाद। अनि अहिलेसम्मको साथ र मायाको लागि यही साथ र माया अझै आउँदो दिनहरूमा पनि पाइराख्नु। Thank you.
Thank you, thank you so much.
हतार छ हो, जानु हतार छ। सुजनजी अडियन्ससँग इन्टरेक्ट गरेर आउनुभयो होइन, आज फर्स्ट डे हलमा लागिरहेको बेला हाउसफुल छ, अडियन्सले यस्तो मन पराइदिनु भएको छ, रिभ्यू पनि एकदम राम्रो आइरहेको छ, के भन्नुहुन्छ?
एकदमै धेरै खुसी छौँ। यति बिहानको समयमा पनि हलमा यति धेरै भिड देख्दाखेरि हामी एकदमै खुसी भएर उहाँहरूलाई चियरअप गर्न आएको र यसरी नै उहाँहरूले के कस्तो लाग्यो रिभ्यूहरू हामी सुन्दैछौँ। Thank you so much. सुरुदेखि नै यति धेरै माया गर्नुभएको छ र सम्पूर्ण जो जो हुनुहुन्छ, जो जसलाई हेर्नु मन छ आफ्नो सिनेमाघरमा, आजबाट देशदेखि लिएर विश्वभर सबै ठाउँमा हामीले रिलिज गरेका छौँ। तपाईँहरूकै लागि एउटा न्यानो कोसेली पस्किएका छौँ, उनको स्वेटर सबैले हेरिदिनु होला। Thank you so much.
अडियन्सलाई चाहिँ सोधिनँ त फिल्म कस्तो लाग्यो?
All credit goes to him है।
कस्तो लाग्यो, कस्तो लाग्यो फिल्म हजुरहरूलाई?
एकदम दामी छ।
के कुरा मन पर्यो फिल्मको विशेष?
सुजन दाई मुख्य होइन, गीत र सङ्गीत त्यति नभइदिए भए चाहिँ यो फिल्मले त्यति साह्रो सुगन्ध पाउँदैन थियो नै।
स्टोरी नि बवाल छ, मुभीको स्टोरी एकदमै बवाल छ।
एकदम आधुनिक स्टोरी भयो।
Thank you, thank you, thank you. Sujanji हजुर यता उभिदिनु न ल, किन तपाईँ भयो भने अडियन्स होइन, तपाईँ भयो भने अडियन्स बोल्छ नि त।
होइन दाइलाई त उता लानु पऱ्यो, हामीले फोटो खिच्नु पऱ्यो नि दाइसँग, तपाईँहरूले राखेर भयो त।
सो कस्तो लाग्यो हजुरलाई फिल्म? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
स्टोरीमा काम गर्न सकिन्थ्यो अरू।
अझै केही सुझाव सल्लाह फिल्मलाई?
सुझावमा छ, पार्ट टूमा चाहिँ त्यो पुरै स्टोरी कभर होस्।
सुजनजीको सङ्गीतलाई के भन्नुहुन्छ?
त्यो त त्यही बेस्ट हो, सङ्गीतले नै हो।
स्वर। Okay, thank you, thank you. कस्तो लाग्यो?
एकदम।
अनि केमिस्ट्री कस्तो लाग्यो हजुर विपिनजी र मेरुनाको?
साइलेन्ट टाइपको। राम्रो छ।
केही भन्नुहुन्छ अडियन्सलाई?
राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरलाई फिल्म? के कुरा मन पर्यो हजुरलाई?
सबै मन पर्यो।
कस्तो लाग्यो? कति ब्युटिफुल हुनुहुँदो रहेछ तपाईँ त, फुल जस्तै। सो अडियन्सलाई के भन्नुहुन्छ?
राम्रो छ मुभी।
हस्, thank you. कस्तो लाग्यो हजुरलाई फिल्म?
राम्रो
ट्रेलर हेरेर आज फिल्म हेर्दाखेरि यतिको फिल्म चाहिँ चल्नुपर्छ, यतिको फिल्म चाहिँ बनेको राम्रो लाग्यो कि लागेन?
राम्रो लाग्यो, सिनेमेटोग्राफी चाहिँ राम्रो छ।
के कुरा सोध्नु? कस्तो लाग्यो हजुरहरूले? के सोचेर आउनु भएको थियो र कस्तो पाउनुभयो उनको स्वेटर चाहिँ?
जस्तो सोचेर आएको थिएँ त्यस्तै नै पाएँ, राम्रो छ।
स्पेसली के चाहिँ मन पर्यो फिल्मको?
गीत मन पर्यो।
Okay, thank you. कस्तो लाग्यो फिल्म हजुरलाई?
राम्रो लाग्यो।
के कुरा चाहिँ मन पर्यो?
उनको स्वेटर मन पर्यो।
कतिको न्यानो पाउनुभयो फिल्म हेरिसकेपछि?
न्यानो ठिकै ठिकै।
ओके, फिल्म हेरेर भर्खर बाहिर निस्किनु भयो होइन, सो फिल्म कस्तो लाग्यो हजुरलाई?
एकदमै सुदिङ थियो, एकदम राम्रो थियो।
कसको लागि चाहिँ यो फिल्म चाहिँ मैले फर्स्ट डे बिहान मर्निङ सो नै हेर्नुपर्छ भन्ने फिल भयो?
आउन त अब आफ्नो इन्टरटेनमेन्टको लागि आएको, तर जस अलिकति इमोसनल थियो।
र त्यो गर्दै गर्दाखेरि ल गर्न सक्यो है भन्ने हिसाबमै हामी सन्तुष्ट त थियौँ। तर पनि जसरी दर्शक दीर्घको निम्ति भनेर हामीले यो सिनेमा तयार गऱ्यौँ र उहाँहरूलाई देखायौँ र उहाँहरूको एकदमै मुखराबिन्दबाट एकदमै ब्युटिफुल वर्डहरू सुन्दा त अब त हामीले जित्यौँ भन्ने खालको किसिमको।
आफ्नो नाम अब हुन्छ नि एउटा, तपाईँले जहिले पनि म्युजिक भिडियो डिरेक्ट गरिरहेको मान्छे फिल्म डिरेक्ट गर्नुभयो होइन, सबैले यस्तो तारिफ गर्नुभएको छ जति तपाईँले प्रिमियर गर्दाखेरि नै होइन, आफूले चाहिँ नाम लेखाउन सफल भएँ फिल्ममा चाहिँ डिरेक्टर भन्ने भयो कि भएन?
हजुर हजुर होइन, त्यो मैले पहिला पनि भनेको थिएँ होइन। अब म्युजिक भिडियोमा पनि मैले कथै भनेको, कथामाथि मैले मतलब गीतलाई प्रयोग गरिन्थ्यो भने यहाँ चाहिँ स्वच्छन्द रूपमा कथा भन्न पाइयो नि त। त्यसले गर्दाखेरि मैले यो फिल्म बनाउनको निम्ति मैले भने पनि थिएँ, 3-4 वर्षदेखि मेहनत चलेको थियो र एउटा 2.5 घन्टाको चाहिँ म्युजिक भिडियो नबनोस् भन्ने हिसाबमा म एकदम सचेत पनि थिएँ।
र आज फिल्मको रूपमा यो स्तरको एउटा इन्डस्ट्रीबाट दर्शक श्रोताहरूबाट यो स्तरको प्रतिक्रिया पाउँदाखेरि चाहिँ जे जस म म्युजिक भिडियो अथवा म्युजिकल फिल्म जे गरेर आएँ तिनीहरू चाहिँ मेरा इन्स्टिट्युसन थिए क्या, ती पाठशालाहरू थिए, म तिनीहरूलाई पनि एकदम सम्झिरहेको छु।
अडियन्सले पार्ट 2 चाहियो भनेर एभ्री अडियन्सको यही मुखमा थियो कि पार्ट 2 चाहियो, पार्ट 2 चाहियो र अन्त्यमा चाहिँ हामीलाई एकदम भावुक बनायो भन्ने छ अडियन्स कतिजनाले चाहिँ होइन।
हजुर हजुर, यो होइन प्रेसर कहिले पनि हुँदैन हामीलाई होइन।
के छ पार्ट 2 को लागि अब यो प्रेसर भयो होइन?
अब यो भनेको उहाँहरूको माया हो, अहिले उहाँहरूको माया बोलेको हो। अब पार्ट 2 पार्ट 3 भन्ने कुराहरू चाहिँ यो मेरो हातमा पनि छैन क्या। यो भनेको चाहिँ एउटा अब सिनेमा अब हामीले पब्लिक गरिसके पछाडि उहाँहरूको पनि भयो नि त, सो आधा हिस्सा उहाँहरू पनि हुनुभयो, तर उहाँ अब हामी पनि आधा हिस्सा भयौँ। यो विचार विमर्शको कुरा हो। अहिलेलाई चाहिँ यो खुसी साट्ने मौका हो जस्तो लागिरहेको छ मलाई।
एलेक्सी तारिफ पाइरहनु भएको छ, कतिजना अडियन्सले चाहिँ एलेक्सीको काम एकदमै मन पऱ्यो भन्नुभएको छ होइन, धेरैजनाले भन्नुभएको छ।
त्यो कुरामा एकदमै ग्रेटफुल फिल गर्छु म। मेरो फर्स्ट फिल्म हो, फर्स्ट फिल्ममै राम्रो एक्सेप्टेन्स पाइरहेको छु जस्तो फिल भयो मलाई आज यस्तै रियाक्सन हेर्दाखेरि। एकदमै यो प्राउड मोमेन्ट जस्तो हो मेरो लागि, खुसी लागिरहेछ।
हलमा जाँदा के भएर त्यो क्राउड हामीले चिच्याइ सुनिरहेको थियौँ यहाँ बाहिर होइन।
त्यो म योभन्दा अगाडिको हाम्रो जे जे कुराहरू भइरहेको थियो त्योभन्दा पनि आज चाहिँ नर्भस भइरहेको थिएँ म भित्र छिर्दै गर्दाखेरि, त्यो ढुकढुकी बढिरहेको थियो, हो कस्तो हुन्छ भन्ने खालको भइरहेको थियो, तर राम्रै रेस्पोन्स आयो।
परीक्षाजी के छ हुन्छ नि, तपाईँको पनि एकदम तारिफ आइरहेको थियो कामको, छोटो रोल भए पनि तारिफ योग्य नै थियो होइन, र अडियन्सले एकदम तारिफ गरेर बाहिर निस्किनु भएको छ।
हजुर, त्यही त मैले त एक्सपेक्ट नै गरेको थिइनँ, अघि गएर पनि त्यति धेरै माया गरिदिरहनु भयो, त्यति बिहानको सोमा नि आइदिनु भयो होइन, एकदमै खुसी लागिरहेको छ, त्यो शब्दले बयान नै गर्न नसक्ने गरी।
तपाईँको नामै लिइराख्नु भएको थियो परीक्षाजी चाहिँ बोल्नु पर्यो बोल्नु पर्यो भनेर क्या अडियन्सको क्राउडबाट, कस्तो लाग्यो त्यति बेला?
हलभित्र जाँदा के
खुसी लाग्छ, अब त्यो कसरी भन्नु यस्तो फिल भयो भनेर एकदमै खुसी लाग्दो रहेछ। त्यो मैले गर्दा भन्दा पनि क्यारेक्टरले गर्दाखेरि हो नि त, अनि एज अ होल मुभीमा त्यो क्यारेक्टरले इम्प्याक्ट पार्यो कहीँ न कहीँ भनेर नै हो, अनि त्यसले गर्दा चाहिँ खुसी लाग्दो रहेछ।
विपिन दाइ डिमान्ड छ तपाईँको
हजुर,
डिमान्ड माथि डिमान्ड।
एकदमै हाई डिमान्ड र विपिनजीको पार्ट 2 चाहियो, पार्ट 2 चाहियो नै छ।
सरी सरी सरी।
मैले अघि नवीनजीलाई नि यो क्वेसन सोधिसकेँ होइन, डिमान्ड एकदम हाई, फर्स्ट डेमै यो किसिमको डिमान्ड।
त्यही त खुसी लागिरहेछ होइन, यस्तो प्रतिक्रियाहरू देखिहाल्नु भयो, यस्तो चाहिँ राम्रो उत्साहजनक मायालु प्रतिक्रियाहरू पाइराखिएको छ। यसको लागि एकदमै हामी थ्याङ्कफुल छौँ, हामी एकदम सबै टिम नै होइन, एकदमै यो एउटा डर आजदेखि सकिएको छ, दर्शकसँग आइसकेको छ र सबैप्रति हामी जतिले हेर्नुभयो, प्रतिक्रियाहरू दिनुभयो, सबैप्रति एकदम कृतज्ञ पनि छौँ।
सो धेरै दर्शकहरूले चाहिँ अब दया र मिरुनाको जोडीको पालो सक्यो, अब पालो विपिन र मिरुनाको भन्दै हुनुहुन्थ्यो। अहिले भर्खरको रिभ्यू कस्तो लाग्यो भन्नुभयो दर्शकले, कसरी लिनुहुन्छ तपाईँ?
त्यसो पनि भनी नहालौँ, त्यस्तो पनि होइन, पाइन्छ, जे भन्न नि पाइन्छ होइन, त्यो जे भन्नु नि पाइन्छ, तर त्यसको लागि पनि धन्यवाद होइन, त्यो प्रतिक्रियाको लागि पनि धन्यवाद नै भन्न चाहन्छौँ हामी। जस रुचाउनु भएको छ हाम्रो कामहरूलाई, हाम्रो सबैको कामहरूलाई, ओभरअल फिल्मलाई रुचाइदिनु भएको छ, यसको लागि चाहिँ हामी thank you भन्छौँ। र जति सक्दो धेरैले चाहिँ हेरिदिनुहोस् हाम्रो काम भन्ने पनि हो हाम्रो उद्देश्य भनेको।
आज
अनि अहिले चाहिँ मिरुनाजी खै त नि? अहिले पनि तपाईँ मिरुनाजीकै पर्खाइमा हो कि के हो?
म एकदम मेरो नाकै पर्खाइमा हो, फुलको पर्खाइमा हो।
के भन्नुहुन्छ त? पर्खाइमा रहेको प्रेमीले त अझ ज्यादा प्रेमको साथमा केही भन्छन् नि त।
फिल्म हेर्नु पनि होइन कस्तो आनन्दसँगले पर्खिन्छ, त्यही
बेचैनी अहिलेसम्म खटपटिएको छैन मनमा?
पर्खिनु पनि के रे भेटिरहनु नपर्खेर, त्यही भएर गीतले भनिरहेछ नि सिनेमाको उयो होइन भाव।
नपर्खेरै।
अनि त्यही हो, पर्खाइ पनि मिठो खालको पर्खाइ छ हाम्रो उनको स्वीकार।
तपाईँको पर्खाइलाई नवीनजीले यस्तो मजाले उतार्नु भएको छ होइन, यदि उहाँले यति मेहनत नगरिदिएको भए यो पर्खाइ खेरै जान्थ्यो होइन, जति अडियन्स तपाईँको तारिफ गरेको छ। नवीनजीलाई के भन्न चाहनुहुन्छ उहाँको त्यो हुन्छ नि?
नवीनलाई मैले भनी पनि सकेको छु होइन, अब र अझै पनि भन्नुपर्दाखेरि एकदमै म थ्याङ्कफुल छु नवीनप्रति होइन। नवीन ले चाहिँ जे काम देखाएको छ, आज प्रुभ गरेको छ, एउटा इन्डस्ट्रीमै एउटा चाहिँ बलियो उपस्थिति आफ्नो देखाइसकेको छ, दरिलो उपस्थिति देखाएको छ। यसको लागि एकदमै म thank you नै भन्छु नवीनलाई। नवीनसँगको अब मेरो यो चाहिँ अब हामी अगाडिदेखि नै जोडिएको भएको भएर मलाई पनि उत्तिकै खुसी लागेको छ यो काममा चाहिँ होइन। मेरो अपेक्षा पनि यस्तै होइदियोस् भन्ने नै थियो नवीनप्रति, र मैले पहिले नै मैले त विश्वास गरिसकेको, अहिले तपाईँहरूले र दर्शकहरूले चाहिँ अहिले विश्वास गर्नु पाउनुभयो।
ओके, जस्तो कि अब तपाईँ एउटा निखारिएको कलाकार फिल्म क्षेत्रमा होइन, सो अर्को नयाँ काफ्लेलाई चाहिँ के भन्नुहुन्छ त?
म कान्छा भन्छु। कान्छा भाइ एकदमै एलेक्सले एकदमै राम्रो काम गरेको छ होइन, एकदमै नभिजाउने अभिनय गरेको छ, सबैले गरेको छ, एलेक्सले, परीक्षाले लगायत त्यहाँ सानो सानो भूमिका गर्नुहुने सबैजनाले चाहिँ त्यस्तो भएर नै आज उत्कृष्ट भएको हो क्या। उत्कृष्ट हुनुको कारणै सबैजनाको काम होइन उस्तै राम्रो, उत्तिकै नबिजाउने, सरल भएको भएर त्यो सबै चाहिँ को एउटा चाहिँ जोडफल हो यो सिनेमा होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब यहाँनिर सबै सानो सानो भूमिका गर्ने, अलि टेक्निकल रूपमा पनि जसरी सशक्त छ त्यसमा पनि टेक्निकल पक्ष, टेक्निकल भाइहरू अथवा काम गर्ने मान्छेहरू पनि उत्तिकै सशक्त भएर हो होइन। त्यसैले यो टिमवर्क हो हाम्रो, एकदम टिम चुस्त, मिठो र एउटा राम्रो भएको छ होइन। अब यो कुरा चाहिँ दर्शकहरूले तपाईँहरूले पनि देखाइदिइसक्नु भएको छ। फेरि पनि एकदम हामी त thank you कि thank you मात्रै भनिरहेको
ओके, एलेक्सजीले चाहिँ फिल्म हेरिसकेपछि विपिन दाईलाई चाहिँ हक गर्छु भन्नुभएको थियो होइन, त्यो हक चाहिँ दिनुभयो
बाँकी छ कि दिइसक्नु भयो?
मैले गरेँ नि त है, मैले गएँ
हामीले दिएनौँ, अब गराउनु पर्छ।
प्लिज।
हामी गरिरहेको छौँ,
आज कलर पनि एउटै एउटै भएछ कि फेरि ब्राउन ब्राउन।
त्यो त आज म्याच गरेर अनि
मिलाइरहेको दाजुभाइको मिलाउनु परेन।
त्यही त ड्रेसकोड आजको यस्तो भयो। अब मैले प्रिमियर पछि नै दाइलाई खोजिरहेको थिएँ, दाइ कहाँ हुनुहुन्छ, म एकछिन दाइलाई हग गर्छु भनेर। किन भन्दाखेरि एकदमै इन्सपायर्ड फिल गरेको थिएँ कि मैले, किन भन्दाखेरि बिहाइन्ड the सिनहरू पनि मैले हेरेको थिएँ नि त सुटमा। अनि फिल्म हेर्दाखेरि चाहिँ ओके दाइले चाहिँ यस्तो यस्तो कुरा ध्यान दिएर काम गर्नुभएको रहेछ, अथवा यो स्क्रिनको लागि चाहिँ यसरी सोचेर यो गर्नुभएको रहेछ भन्ने मैले फिल गरिरहेको थिएँ कि फिल्म हेर्दाखेरि। अनि म त एकदम इन्सपायर्ड भएको थिएँ, पहिले पनि भइरहेको हो, तर फिल्म हेरिसकेपछि यो उनको हेरिसकेपछि झन् अति नै इन्सपायर भएको थिएँ। दाइलाई म फेरि हग गरौँ दाइ।
फेरि हजुर
अब यो शब्द त फेरि परीक्षाजीले पनि भन्नुभएको थियो है।
त्यो सिनहरूमा यस्तो थियो क्या, यो खासमा ए
हजुर
हजुर, ओके ओके, परीक्षाजीले पनि हक गर्छु भन्नुभएको थियो है।
परीक्षाजीले पनि भन्नुभएको थियो, परीक्षा चाहिँ पुरा गर्नुभयो कि भनाइ मात्र रह्यो?
ओके।
हजुर, के भन्नु अब मैले?
गरिसक्यो।
मैले पनि गरिसकेको
परीक्षाले नि गर्यो।
इमेजिनेसनमा कि?
होइन, साँच्चीकै त्यति बेलै राम्रो काम गर्यो भनेर दाईको मुखबाट त्यति सुन्नु नै मेरो लागि एक किसिमको सफलता हो होइन, एक किसिमको। अनि त्यतिमै मैले चाहिँ हग गरिसकेको थिएँ दाईलाई।
साँच्चै साँच्चै नै राम्रो थियो होइन। अब हामीले काम गर्दा पनि धेरै सिन त परीक्षासँग र एलेक्ससँग मेरो त्यस्तो उ त थिएन होइन, देखिहाल्नुभयो। तर पनि जति पनि भएको सिनहरूमा म विचार गरिरहेको हुन्थेँ, एकदमै चाहिँ फोर्सलेस एक्टिङहरू देखिरहेको हुन्थेँ होइन। म राम्रो गर्छ, अब पहिलेदेखि नै प्रमाणित भइसकेको कुरा हो, मैले विश्वास गरिसकेको थिएँ होइन। एलेक्सलाई पनि अब म्युजिक भिडियोहरूबाट यताबाट पनि मैले जति पनि देखेको थिएँ त्यतिमै पनि मलाई एक लेभलको विश्वास थियो होइन। तर काम गर्दाखेरि चाहिँ अब झन् सरल झन् मजा लाग्यो क्या, मतलब यिनीहरूसँग काम गर्दाखेरि। र अब आफूले जानेको कुराहरू र आफूले यस्तो यो भइदियो भने बेटर हुन्छ है भनेको कुराहरू चाहिँ अब नराम्रो मानेनन् भनेदेखि म चाहिँ वरिपरि मेरो काम गर्नेहरूलाई पनि म भन्ने गर्छु र म अरूको पनि लिने नि पनि गर्छु। अनि त्यो कुराहरू चाहिँ भएको थियो आदान प्रदान होइन, यसो गरौँ न, अलिकति यस्तो गर्दा ठिक होला भन्ने जस्तो चाहिँ हाम्रो बहिनीहरू।
सो तपाईँलाई यो फिल्म हेरिसकेपछि दुईजनालाई त तपाईँलाई हग गर्न मन लागेको छ क्या, तपाईँलाई चाहिँ यो फिल्म आफै हेरिसकेपछि कसलाई हग गर्न मन लाग्यो र कसलाई गर्नुभयो कि बाँकी नै छ?
त्यो मलाई हक गर्नु मन लागेको हो खासमा होइन। होइन, मैले यो सबैजनालाई हक गरेर मैले जोक मात्रै गरेको है। यो चाहिँ सबैजनालाई, टिमलाई नै, मैले डिरेक्टरलाई खासमा चाहिँ यसको श्रेय जान्छ यो cinema overall at the end होइन।
डिरेक्टरलाई।
नवीनलाई नै मैले त हक पनि गरेँ पनि र पहिलेदेखि पनि मैले भनिराखेको हो। यो नवीन, म यो फिल्म हेरिसक्दाखेरि एउटा मजाले सम्झिने अथवादेखि यो कसको परिकल्पना हो भन्दाखेरि पनि अब नवीनले सुरुदेखि जिरोदेखि त्यहाँसम्म सोचेको हो। त्यसको लागि म नवीनलाई नै एकदमै त्यो चाहिँ मैले तपाईँले भनेको कुरा चाहिँ हक गर्न चाहन्थेँ हेरेर निस्किँदा।
हस्, thank you so much.
Okay, thank you so much अनि शुभकामना।
Thank you, thank you.